नमस्कार। नमस्कार। Thank you so much. Policy फिलोसफिजको छवटा फिलोसफी, पोलिसीको चाहिँ छवटा फिलोसफी मध्येमा प्रेजेन्ट गर्नेमा म आज अन्तिम प्रेजेन्टरको रूपमा तपाईँहरूको माझमा उभिएको छु। साथीहरूले पब्लिक पोलिसी के हो अनि पोलिसी फिलोसफिज के के हुन्, कसरी बन्छ, के के चाहिँ भ्यालुजहरूमा अथवा फिलोसफीमा रहेर हाम्रा कस्ता कस्ता पोलिसी बन्दा रहेछन् भन्ने कुराहरू प्रेजेन्ट गरिसक्नु भएको छ। र अन्तमा यो ट्रान्सफरलिजम भनेको चाहिँ के हो, as a philosophy, policy philosophy, यसले कसरी काम गर्छ, हाम्रो प्र्याक्टिसमा के छ, यसको प्रोज कोन्स के हुन्छ, क्रिटिक्सहरू चाहिँ के के छन् भन्ने कुरा चाहिँ मैले तपाईँहरूको माझमा सेयर गर्न गइराखेको छु। यो मेरो सेसनभरि मलाई आशा छ तपाईँहरूले नबुझे पनि बुझ्या जस्तो गरी धेरै एकदम अटेन्टिभ भएर सुनिदिनु हुनेछ भन्ने म अपेक्षा राख्दछु। यति भन्दै I want to go to my presentation. मेरो टेबल अफ कन्टेन्ट चाहिँ यसरी सुरु हुन्छ। ट्रान्सफरिजम भनेको के हो भन्ने कुरा म अलिकति सुरुमा त्यसलाई डिस्क्राइब गर्छु। त्यसपछि यसको इमर्जेन्स र डेभलपमेन्ट कसरी भयो, कसरी आयो त यसको यो चाहिँ फिलोसफी। त्यस पछाडि I will move towards the critics. यसको चाहिँ क्रिटिसिजमहरू के छ, क्रिटिक्स के छ त, त्यो कुरामा सेयर गर्छु। त्यसपछि यसका राम्रा र नराम्रा पक्षहरू के के छन्, प्रोज र कोन्स, पोजिटिभ र नेगेटिभ, अथवा यसलाई हामी फाइदा बेफाइदाको रूपमा पनि डिस्क्राइब गर्न सक्छौँ। त्यसै गरी प्र्याक्टिसमा के छ त, त्यो फिलोसफी हाम्रो प्र्याक्टिसमा कसरी लागू भइराखेको छ अथवा छ छैन, रियालिटी के छ, त्यो कुरा पनि सेयर गर्छौँ, हामी डिस्कस गर्नेछौँ। And then finally have drawn some conclusion. यो सबै कुराहरूको चाहिँ क्रक्स यसरी यो कुरा हो है, यो चाहिँ ट्रान्सफरिजम भनेको चाहिँ यो रहेछ भन्ने मैले थोरै समराइज गरेको छु, त्यसलाई मैले कन्क्लुजनको रूपमा राखेको छु। Now moving towards the what is transferalism डेफिनेसनको तपाईँहरूलाई अलिकति डिस्क्राइब गर्दाखेरि यसको डेरिभेसनको पार्ट हेर्ने हो भने कसरी यो शब्द बन्यो त, ट्रान्सफरिजम भनेको शब्द चाहिँ कसरी आयो त भन्ने सन्दर्भमा you can see transfer plus ism अथवा ट्रान्सफर, ट्रान्सफर अथवा ट्रान्सफर, त्यो चाहिँ इन्टरचेन्जेबली युज भइरहेको हुन्छ। त्यो दुवैको अर्थ एउटै हो। Simply the word transfer means the move from one place to another. जसरी अहिले म यो ठाउँबाट अर्को ठाउँमा गइराखेको छु, this is the transfer. यो चाहिँ सिम्पल हामीले बुझ्ने कुरा भयो। त्यसै गरी अरू कुराहरू चाहिँ act of moving something or someone to the another place, organization, team, अथवा एउटा अर्गनाइजेसनबाट अर्को ठाउँमा जाने, एउटा टिमबाट अर्को टिममा जाने, ती कुराहरू के हुन्छ, ट्रान्सफर हो सिम्पल अर्थमा। त्यसमा चाहिँ make over the possession of to another, अथवा कोहीसँग भएको स्वामित्व, जस्तो यहाँ चाहिँ ब्राकेटमा property or right or the responsibility भनिएको छ, त्यो कसैसँग भएको स्वामित्व अर्कोलाई चाहिँ यदि दिइन्छ भने त्यसलाई पनि हामी चाहिँ के भन्छौँ भन्दा सिम्पल अर्थमा ट्रान्सफर भनेर बुझ्छौँ। र ट्रान्सफर प्लस इजम मैले भने ट्रान्सफरिजममा, र इजम भनेको के हो भन्दाखेरि हामी अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि मलाई लाग्छ तपाईँहरू सबैजना क्लियर भइसक्नु भएको छ। इजम भनेको स्कुल अफ थट हो, एउटा चाहिँ भ्यालुज हो, एउटा दर्शन, नेपालीमा हामी दर्शन भन्छौँ नि, कुनै मूल्य मान्यता हो। भनिसके पछाडि यो ट्रान्सफर र इजम दुईवटा कुरा जोडेर ट्रान्सफरिजम भयो, जसको अर्थ चाहिँ स्थानान्तरण, कुनै कुरा चाहिँ स्थानान्तरण गर्नु भन्ने बुझाउँदो रहेछ सिम्पली बुझाउँदा भन्दाखेरि। अब यो policy as a policy philosophy, यो ट्रान्सफरिजम भनेको चाहिँ के भन्ने सन्दर्भमा हेरौँ है त। It is a philosophy of taking from the haves to give to the haves not. यो बोजम्यान भन्नेले 1917मा के भनेको, 79मा के भनेको छ भन्दाखेरि ह्याभ्सबाट लिएर अथवा जोसँग छ, मसँग छ भने मसँग लिएर जोसँग छैन ह्याभ्स नटलाई दिनु नै चाहिँ यो चाहिँ ट्रान्सफरिजम हो भन्ने त्यो फिलोसफी हो है यो ट्रान्सफरिजम भनेर यसरी भनेको रहेछ। त्यसै गरी we can say that this is the ideology that signifies the act of transferring the property goods from rich people to poor people, and it is the ism that dreams for the creation and maintenance of welfare state. अर्थात् यो पनि माथिको जस्तै जोसँग छ उनीहरूबाट लिएर पुवरहरूलाई, रिचबाट लिएर पुवरहरूलाई बाँड्ने र चाहिँ हामीले ओभरअलमा चाहिँ के भन्दाखेरि लोक कल्याणकारी राज्य भन्छौँ नि, नेपालीमा हामी चाहिँ भन्ने सुन्ने गरेका छौँ, लोक कल्याणकारी राज्य, वेलफेयर स्टेट, वेलफेयर स्टेट भन्छौँ। त्यो वेलफेयर स्टेट क्रिएसन गर्ने, त्यस परिकल्पना गर्ने एउटा यो फिलोसफी हो, यो दर्शन हो भनेर हामी बुझ्न सक्दछौँ। मैले थोरै यसमा के हो त वेलफेयर स्टेट भन्ने कुरालाई अलिकता चाहिँ तपाईँहरूलाई भिजुअलाइज गर्न खोजेको छु। The every people's and citizens voice, right, choice are respected and matters and all get the equal share of benefit from the state. कस्तो वेलफेयर स्टेट भने कस्तो हो भन्दाखेरि चाहिँ जहाँ चाहिँ जनताहरूले, एभ्री सिटिजनले चाहिँ सबैको भोइस, राइट, चोइसहरू चाहिँ रेस्पेक्ट हुन्छ अनि सबैले चाहिँ इक्वल बेनिफिट पाउँछ राज्यबाट, त्यस्तो खालको राज्यको परिकल्पना हो है वेलफेयर स्टेट भनेको, जहाँ चाहिँ fulfills the desire of every individual.
मलाई के चाहिन्छ, मेरो इच्छा के हो, त्यो इच्छा परिपूर्ति चाहिँ राज्यले गर्छ, अथवा त्यस्तो राज्य जहाँ मेरा इच्छाहरू चाहिँ पुरा हुन्छन्। All get the equal benefit, voiceless are heard, powerless are empowered भनेको जो चाहिँ बोल्न सक्दैन उनीहरूका कुराहरू के हुन्छ, सुनिन्छ, राज्यले सुन्ने गर्दछ। र जो चाहिँ पावरलेस छ, जो बोल्न सक्दैनन् अथवा चाहिँ पावरमा छैन, उनीहरूलाई चाहिँ के गरिन्छ, सशक्तिकरण गरिन्छ, इम्पावर गरिन्छ, so that they can raise their voice, they can do something for their self and for the nation भन्ने कुरा चाहिँ यो चाहिँ वेलफेयर स्टेटमा चाहिँ यस्तो हुन्छ है भनेर मैले तपाईँहरूलाई गरेँ। यो पिक्चर त्यति आएन, ब्लर आयो। यहाँ चाहिँ यो पिक्चरमा के छ भन्दाखेरि राज्यले सबैको सेक्युरिटीको चाहिँ एउटा इमेजिन गरेको छ। सबैले चाहिँ बुढो पाका यो भर्खरको बच्चादेखि बुढोसम्मको चाहिँ सबैलाई के के चाहिन्छ, उनीहरूको सोसल सेक्युरिटी कुरा, उनीहरूको लाइफ सस्टेन गर्नको लागि, उनीहरूले चाहिँ राम्रो लाइफ जिउनको लागि के के चाहिन्छ, त्यो सबै राज्यले चाहिँ इन्स्योर गरेको चाहिँ यो फिगर हो। र अलिकता इकोनोमिक टर्ममा भन्नुपर्दाखेरि त्यो तपाईँहरूले पहिलो चित्रमा के देख्नुहुन्छ भन्दाखेरि एउटा चाहिँ तराजु हेर्ने हो भने यतापट्टिको हामी धनी चाहिँ बेसरी अलिकता गरुङ्गो भएको देख्न सक्छौँ, अर्को चाहिँ गरिब छ, थोरै ऊ चाहिँ माथि छ, मतलब त्यो ब्यालेन्स छैन। तर वेलफेयर स्टेटमा के हुन्छ भन्दाखेरि रिच र पुवर बिचमा चाहिँ ब्यालेन्स हुन्छ। त्यहाँनिर चाहिँ उनीहरूको बिचमा चाहिँ त्यस्तो धेरै ग्याप, ह्युज ग्याप, जुन पोभर्टीको ग्याप छ त्यस्तो ग्यापहरू हुँदैन। त्यस्तो राज्य चाहिँ वेलफेयर स्टेटको चाहिँ इमेजिनेसन अथवा वेलफेयर स्टेट हो। अब again moving towards the transferism philosophy, अब यसको इमर्जेन्स कसरी भयो भन्ने सन्दर्भमा until the first quarter of the 20th century policy based on this philosophy was not common and was not considered as a vehicle for reducing economic inequality. त्यो पहिलो 20औं शताब्दीको पहिलो क्वार्टरसम्म आइपुग्दाखेरि यो ट्रान्सफरिजमलाई चाहिँ इनइक्वालिटी घटाउने भेकलको रूपमा लिइँदैन थियो अथवा चर्चा भएको थिएन, एउटा दर्शनको रूपमा लिइँदैन थियो, त्यसले धेरै चाहिँ मान्यता पाएको थिएन फर्स्ट क्वार्टरसम्म आइपुग्दाखेरि। त्यस पछाडि from the second quarter of the 20th century the use of this policy philosophy got momentum and discuss widely. जब चाहिँ 20th सेन्चुरीको सेकेन्ड क्वार्टरमा पुग्यो त्यस पछाडि यो दर्शनलाई, यो स्थानान्तरणवादको सिद्धान्तलाई चाहिँ विश्वव्यापी रूपमा चाहिँ डिस्कस हुन थाल्यो, इन्डोर्स हुन थाल्यो। यसले चाहिँ एउटा मोमेन्टम लियो, यसले चाहिँ एउटा डिस्कोर्स लियो। यस सन्दर्भमा केही हाम्रा क्लासिकल फिलोसफरहरू मार्क्स, जसलाई हामी कार्ल मार्क्स भन्छौँ, त्यसपछि Rousseau, Ricardo were the key contributor for giving the intellectual lineage of the transferism. सुरु सुरुमा यसको चाहिँ सामान्य रूपमा चर्चा हुँदै थियो, यसको चाहिँ केही भर्खरको चाहिँ इभोल्युसनको पिरियडमा थियो, इमर्जेन्सको पिरियडमा थियो। र त्यो सन्दर्भमा चाहिँ यी कार्ल मार्क्स, रुसो, रिकार्डो भन्नेले चाहिँ यसलाई बौद्धिकता प्रदान गर्ने काम गर्यो। अझ मोर रूपमा चाहिँ यसलाई चाहिँ अलिकता चाहिँ इन्टेलेक्चुअल लाइनेज दिने कामहरू गर्यो। मैले यहाँनिर ती फिलोसफरहरूको चाहिँ राखेको छु। कार्ल मार्क्स, यो कार्ल मार्क्स चाहिँ को थिए भन्दाखेरि यिनी चाहिँ सोसल थ्योरिस्ट थिए, इकोनोमिस्ट थिए, यिनी आफै एउटा चाहिँ फिलोसफर हुन्। यसले चाहिँ अलिकता मोर चाहिँ मार्क्सिजम, उसले आफ्नै मार्क्सिजम भन्ने एउटा चाहिँ वाद सिद्धान्त दर्शन निकालेको थियो। ऊ चाहिँ कम्युनिजम लेख्ने एउटा ऊ पनि हो, ऊ चाहिँ यसलाई के अरे के भन्छ त्यसलाई प्रवर्तक पनि मानिन्छ, कम्युनिजमको चाहिँ घोषणापत्र लेख्ने चाहिँ ऊ पनि हो। उसले चाहिँ Marxism is a social, political and economic theory focuses on the struggle between the capitalist and working class. अब यो ट्रान्सफरिजममा कहाँ जोडिन्छ, उसले कसरी कन्ट्रिब्युट गर्यो भन्ने सन्दर्भमा यो मार्क्सले चाहिँ के गर्यो भन्दाखेरि दुईवटा संसारमा दुईवटा क्लासको चाहिँ क्याटेगोरी भएको चाहिँ मान्छेहरू बस्छन् है, हुन्छन्। एउटा भनेको क्यापिटलिस्टिक, अर्को भनेको वर्किङ क्लास, अथवा हामी बुर्जुवा भन्छौँ जसलाई, जो चाहिँ रिच छ, जोसँग धेरै अथाह सम्पत्ति छ, तिनीहरूलाई चाहिँ क्यापिटलिस्टिक अथवा बुर्जुवा, र अर्को चाहिँ गरिखाने अथवा वर्किङ क्लास, जसले काम गर्छ, लेबरमा चाहिँ विश्वास गर्छ, तिनीहरूलाई चाहिँ वर्किङ क्लास भनिन्छ। कार्ल मार्क्सले चाहिँ त्यो दुईवटा हुन्छन् है हाम्रो समाजमा, हाम्रो चाहिँ देशमा, यो विश्वमा दुईवटा खालका चाहिँ मान्छेहरू हुन्छन् वर्गका, तिनीहरूको बिचमा चाहिँ खाडल हुन्छन् होइन, त्यो बिचमा चाहिँ के चाहिँ ग्यापहरू हुन्छन् र त्यो ग्यापले गर्दाखेरि कन्फ्लिक्ट ल्याउँछ, कन्फ्लिक्टहरू हुन्छ। त्यो कन्फ्लिक्टले चाहिँ बिस्तारै के गर्छ भन्दा वर्किङ क्लासको फेभरमा जान्छ, त्यो कन्फ्लिक्ट चाहिँ एउटा रिभोल्युसनको रूपमा जान्छ र अल्टिमेटली चाहिँ इकोनोमिक इक्वालिटीको त्यतिर चाहिँ सोसाइटीलाई ड्राइभ गर्छ भनेर उसले चाहिँ त्यसरी भनेको पाउँछौँ हामी। त्यसै गरी अर्को चाहिँ यो जेन ज्याक रुसो भन्ने was a Swiss philosopher with some radical ideas. He argued the passionately for the democracy, equality, liberty, supporting the common good by any means of necessary. यो रुसो भन्नेले पनि के गर्यो भन्दाखेरि हाम्रो ट्रान्सफरिजममा उसले कसरी कन्ट्रिब्युट गर्यो भन्दा ऊ पनि अर्को के थियो भन्दाखेरि फिलोसफर थियो।
जसले इक्वालिटीको कुराहरूलाई बढी चाहिँ फोकस गर्यो, हाइलाइट गर्यो, त्यसको बारेमा एडभोकेट गर्यो। इनइक्वालिटी किन भइरहेछ, इक्वालिटी कसरी ल्याउन सकिन्छ, कमन गुड कसरी एचिभ गर्ने, यो के गर्यो भने चाहिँ सबको इन्ट्रेस्ट फुलफिल हुन्छ भन्ने सन्दर्भमा उसले पनि कन्ट्रिब्युट गर्यो र ट्रान्सफरिजमसँग अलिकति जोड्न कोसिस गर्यो। So he is the another contributor. And next one is the David Ricardo. उसले पनि यो ट्रान्सफरिजमको इमर्जेन्सलाई महत्त्वपूर्ण योगदान दिएको पाउँछौँ। ऊ पनि एउटा चाहिँ इकोनोमिस्ट थिए, पोलिटिसियन थिए, best known for the theories of the comparative advantage, economic rents and the labour theory value and his 1870 book Principle the Political Economic and Taxation. उसले पनि ट्याक्सेसन कस्तो हुनुपर्छ, कसरी लेबर चाहिँ उसले चाहिँ इकोनोमिक रेन्टहरू कसरी लागू गर्नुपर्छ भन्ने सन्दर्भमा उसले व्याख्या गरेको पाउँछौँ। र त्यो कुरालाई चाहिँ जोडेर ट्रान्सफर चाहिँ ओभरअल चाहिँ ट्रान्सफरिजम भनेको चाहिँ के हो, यसको दर्शन के हो भन्ने कुराहरूलाई यिनीहरूले कन्ट्रिब्युट गरे। अब त्यस पछाडि हामी S.A. Pigou played a critical role in giving the insight comment on this philosophy through his book The Economics of the Welfare. र एसए पिगुले चाहिँ 1920मा एउटा बुक लन्च गर्यो, त्यो बुक थियो the economics of welfare. ती माथिका विद्वानहरूले अथवा यो चाहिँ दर्शनशास्त्रीहरूले इन्टेलेक्चुअल लाइनेज दियो। त्यस पछाडि चाहिँ यो एसए पिगु भन्नेले चाहिँ 1920मा आफ्नो बुकको त्यो लन्च गरिसके पछाडि अझ इन्साइट कमेन्ट त्यसमा गरेको पाउँछौँ। त्यो ठुलो भोल्युम छ है, हामी पढेर साध्यै छैन, तर त्यसको क्रक्स के हो भन्दाखेरि दुईवटा कुरा एजम्सन गरेको छ। त्यो भनेको चाहिँ ओभरअल नेसनल डिभिडेन्ड बढ्दाखेरि अथवा नेसनल वेलफेयर बढ्दाखेरि सबैको चाहिँ वेलफेयर बढ्छ भन्ने चाहिँ एउटा। र सेकेन्ड एजम्सन is यो चाहिँ इन्कमको डिस्ट्रिब्युसन अथवा वेल्थको डिस्ट्रिब्युसनले पनि नेसन्सको वेलफेयरमा चाहिँ यसले चाहिँ कन्ट्रिब्युट गर्छ। जस्तो म तपाईँलाई भन्छु, कोही मान्छे बिलिनियर छ, उसको लागि 100 रुपियाँ अथवा मिलिनियर भनौँ न, उसको लागि 100 रुपियाँ र जो सडकमा day to day morning to नाइटमा चाहिँ के खाने के लाउने के खाने भन्ने ऊ चाहिँ लडिराखेको छ, त्यो मान्छेलाई 100 रुपियाँ दियो भने त्यसको चाहिँ भ्यालु के होला त, होइन? त्यो बिलिनियरको लागि मिलिनियरको लागि 100 रुपियाँको भ्यालु त्यति हुँदैन, उसको त्यो पैसाको युटिलिटी एकदमै कम हुन्छ भने, तर के खाउँ भन्ने उसलाई समस्या भएको मान्छेलाई 100 रुपियाँ दियो भने we can say that you will definitely satisfy to much extent, होइन? किन त उसले चाहिँ त्यो पैसाले केही किनेर खान सक्छ। हो, त्यो कुरा चाहिँ यसरी इन्कमको डिस्ट्रिब्युसन अथवा वेल्थको डिस्ट्रिब्युसनले त्यसरी असर गर्छ है भन्ने कुरा चाहिँ कसरी वेलफेयर हुन्छ, कसरी नेसनको वेलफेयर बढाउन सकिन्छ भन्ने कुरा चाहिँ उसले आफ्नो बुकमा आफ्नो वर्कमा डिस्क्राइब गरेको छ। Pigou explained the ideas of transferism along with the economic and philosophical problems of various income transfer in the society. According to him, fundamental proposition of transferism are, first proposition, एउटा थ्योरम भनौँ न, एजम्सन थ्योरम के हो भन्दाखेरि importance of relativity in income. यसले चाहिँ के भन्छ भन्दाखेरि आफूसँग केही भएर केही हुनुमा र अरू साथी सराउन्डिङको साथीमा, जस्तो मैले 5 रुपियाँ पाएँ अथवा मसँग 5 रुपियाँ छ, तर साथीसँग 7 रुपियाँ छ भने त्यो चाहिँ मोर पेनफुल हुन्छ है, उसले 7 रुपियाँ कमायो भने चाहिँ मोर डिस्ट्रेसिङ हुन्छ है भनेर त्यो भनेको छ कि। भनेको चाहिँ इन्कमको रिलेटिभिटी चाहिँ एकदम इम्पोर्टेन्ट गर्छ भनेर उसले चाहिँ त्यो चाहिँ प्रोपोजिसन डेभलप गरेको छ। यहाँ भने पनि त्यही भनेको छ, a large part of economic satisfaction which people derive from the substantial income depends not on their income being large absolutely but upon its being larger or at least not smaller than the common in their social intercourse. भनेको उसको छिमेकीहरूले आफूले कति कमायो भन्दा पनि अरू छिमेकीहरूले कमाएको भन्दा कति बढी भयो भन्ने कुरा चाहिँ रिलेटिभ रूपमा चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा चाहिँ उसले पिगुले फर्स्ट प्रोपोजिसनको रूपमा राखेको छ। त्यसै गरी सेकेन्डमा transferism is the benefit from the income transfer accrue to the society at a large as well as to the individual is receiving the supplement. Increase income allow poorer people to pursue the educational employment opportunity, thus production enhance and the society benefit. अर्को कुरा के भन्छ भन्दाखेरि यो ट्रान्सफर हुँदाखेरि चाहिँ पुवरहरूले चाहिँ उनीहरूको इन्कम इन्क्रिज गरिसके पछाडि के गर्छ भन्दाखेरि एजुकेसन इम्प्लोइमेन्ट अपर्च्युनिटीहरूले चाहिँ पाउन रिसिभ गर्नका लागि यसले सपोर्ट गर्छ भनेर अर्को चाहिँ प्रोपोजिसन उसले चाहिँ व्याख्या गरेको पाइन्छ। के छ त यो ट्रान्सफरिजम फिलोसफीको क्रिटिसिजमहरू के छ, यसका आलोचना कस्ता कस्ता छन् भन्ने सन्दर्भमा हेर्दा there is some point diminishing return in the transfer of the economic wealth. हामीलाई के थाहा छ भन्दाखेरि जहिले पनि इकोनोमिक्स हामीले पढेको diminishing rate of marginal utility भन्छौँ।
पहिलो ग्लास पानी खाँदाखेरि हामी एकदम भोकाएका छौँ, पहिलो ग्लास पानी खाँदाखेरि सिप लिँदाखेरि कति मजा आउँछ होइन, तर जति जति हामी सिप लिँदै गयौँ पछि पछि के गर्छ भन्दा त्यति मजा आउँदैन। अथवा कुनै काम गर्दाखेरिको मजा सुरुमा युटिलिटी जति हुन्छ पछाडि बिस्तारै के गर्दैछ डिमिनिसिङ हुँदै जान्छ। त्यसै गरी नै there is some point of diminishing return in the transfer of economic wealth भनेको त्यो इकोनोमिक वेल्थ पनि स्थानान्तरण गर्ने, ह्याभबाट have not दिने, तर सम पोइन्ट हुन्छ जहाँदेखि चाहिँ त्यो डिमिनिस गर्न थाल्छ है। यो सधैँ एकनासले ट्रान्सफर गर्दैमा वेलफेयर हुन्छ भन्ने मात्रै छैन है, सम पोइन्ट is there भन्ने कुराको चाहिँ यसले चाहिँ एउटा त्यो अगाडि सारेको छ, यसलाई चाहिँ क्रिटिक्सको रूपमा लिएको छ। अर्को चाहिँ income transfer does not provide the complete explanation. There is also a moral stand in transferism, the idea that poor should be provided for the regardless of income utility of doing so. Benefit given to the poor even during the inflation further cause the inflation spiral. Such as policy is not rational and cannot be accounted for. In terms of welfare economics, it is origin are moral or political. यसले के भन्छ भन्दाखेरि सधैँ गरिबलाई दिइराख्दाखेरि पनि माथि भने जस्तै त्यो चाहिँ बढी लाभदायी हुँदैन, यो चाहिँ ऱ्यासनल हुँदैन। जस्तो गभर्मेन्टले के गर्छ भन्दाखेरि benefit given to the poor even during the inflation further cause the inflated spiral. हामीले के को लागि स्थानान्तरण गऱ्यौँ, ट्रान्सफर गर्नुपर्छ भन्यौँ, वेलफेयरको लागि होइन, धनीबाट गरिबको वेलफेयर गर्नको लागि गर्नुपर्छ भनेर यो सिद्धान्तले भन्छ, यो फिलोसफीले भन्छ भनिराख्दाखेरि इन्फ्लेसनको बेलामा अथवा महँगी आर्थिक मन्दी आउँदाखेरि भनौँ न अहिले चाहिँ एउटा इन्फ्लेसनको पिरियड छ, त्यो त्यतिखेर पनि गरिबलाई फेरि केही दिइराख्दाखेरि चाहिँ सरकारले केही दिने हो भने झन् एउटा चाहिँ दुष्चक्रमा पर्छ है। सधैँ चाहिँ वेलफेयर हुन्छ भन्ने छैन होइन, तर त्यस्तो पिरियडमा चाहिँ दिँदाखेरि चाहिँ झनै फर्दर यसले इन्फ्लेसन स्पाइरल भनेको एउटा दुष्चक्रमा झन् महँगाइ बढ्छ। त्यो इन्फ्लेसन भनेको के भन्दाखेरि अब हामीसँग के त पैसाको चाहिँ पर्चेसिङ पावर घट्ने, हामीसँग पैसा त छ तर महँगी बढ्यो, पैसाले चाहिँ धेरै कुरा किन्न सकेन, गुड्स एन्ड सर्भिसेस हामीले धेरै किन्न सक्दैनौँ। अनि झन् गभर्मेन्टले उनीहरूलाई दिँदाखेरि पैसा त प्रशस्त हुन्छ तर चाहिँ त्यसको भ्यालु चाहिँ घट्न जान्छ है, झन् हामी आर्थिक मन्दीतिर फस्छौँ भन्ने एनदर क्रिटिक्स छ। And another is transfer is a largely 20th century policy philosophy. In past, the poor have been object of contempt. Herbert Spencer and other social Darwinists argue that caring for poor should be discouraged because intervention would interfere with the natural order, the survival of the fittest. यसले के भन्छ भन्दाखेरि यो फिलोसफी भनेको चाहिँ 20औं शताब्दीको फिलोसफी हो। यसले चाहिँ मान्छेलाई अब्जेक्ट अफ कन्टेम्प भनेको काम नलाग्ने एउटा वस्तुको रूपमा अथवा एउटा अभिशापको रूपमा चाहिँ लिएको छ होइन, मान्छेहरू चाहिँ कामै नलाग्ने चिज हुन् भनेर लिएको छ भनेर चाहिँ क्रिटिक गर्छ। र चाहिँ यो हर्बर्ट स्पेन्सर यो डार्विनिजमले के भन्छ भन्दाखेरि हामीले डार्विनिजममा पढ्यौँ, साइन्समा पढ्यौँ, के छ भन्दाखेरि सर्भाइभल फर the fittest, अर्थात् जो चाहिँ फिट छ, जो इन्भाइरोमेन्टसँग फिट छ, जो चाहिँ कन्टेक्स्टसँग फिट छ त्यो मात्रै बाँच्छ, त्यो मात्रै चाहिँ आफू अगाडि आफ्नो जीवनलाई निरन्तर दिन सक्छ। ऊ फिट नै छैन, इन्भाइरोमेन्टसँग फिट नै छैन, ऊ चाहिँ सामाजिक परिवेशसँग फिट नै छैन भने ऊ चाहिँ त्यहाँ एडप्ट हुन सक्दैन है भन्ने कुरा गर्छ। र ट्रान्सफरिजमले के भन्छ भन्दाखेरि गरिबलाई दिइसके पछाडि त यो सर्भाइभल अफ फिटेस्ट भन्ने उसलाई नै च्यालेन्ज गर्यो नि त, ऊ त सेल्फ चाहिँ आफू चाहिँ फिट हुन पऱ्यो नि, गरिब छ भने त उसले त कमाउनु पऱ्यो आफै, चाहिँ सरकारले दिएर हुँदैन, सरकारले उसलाई चाहिँ खुवाएर हुँदैन, ऊ आफै फिट भएर बाँच्नु पऱ्यो भन्ने सिद्धान्तको अगेन्स्टमा छ भनेर उसले चाहिँ क्रिटिसाइज गरेको पाउँछ। Another critic is, today the common view is that the poverty is less product of an individual indolence or the natural order than it is the structure of the society. र अहिले आएर चाहिँ के भन्छ भन्दाखेरि, के भ्यू छ भन्दाखेरि यो पोभर्टी भन्दा गरिबी भन्ने कुरा चाहिँ मान्छे लेजी भएर होइन, मान्छे चाहिँ काम नगरेर होइन, इन्डोलेन्सको कारणले गर्दा होइन, यो चाहिँ हाम्रो सोसल स्ट्रक्चरको कारणले गर्दाखेरि हो है। समाजमा त्यस्तो स्ट्रक्चर छ जसले हामीलाई गरिब बनाइराखेको छ। म आफै जन्मजातै चाहिँ जन्मिँदाखेरि गरिबी लिएर आएको छु भनौँ न, अथवा हाम्रो समाजको स्ट्रक्चर त्यस्तो छ जसले चाहिँ पोभर्टीको ग्याप बढाइराखेको छ, धनी र गरिब, धनीलाई धनी बनाइराखेको छ भने गरिबलाई गरिब नै भइराख्ने खालको त्यस्तो खालको स्ट्रक्चरको कारणले गर्दाखेरि पनि छ भनेको अहिलेको चाहिँ कमन भ्यू त्यस्तो आएको छ। The large role that transferism has played in recent policy seems a bit puzzling given the pull yourself up by the bootstrap tradition of the United States. यो युनाइटेड स्टेट्समा एउटा कथन के रहेछ भन्दाखेरि pull yourself up by the bootstrap. Bootstrap भनेको अब त्यो तलुवा भनौँ, पछाडिको चाहिँ भनेको तिमी आफै हुनुपर्छ, तिमी आफै सेल्फ सफिसियन्ट हुनुपर्छ, सेल्फ डिपेन्डेन्ट हुनुपर्छ। अमेरिकाले चाहिँ के भन्दो रहेछ, उनीहरूको चाहिँ एउटा स्टेटमेन्ट, तिमी आफै चाहिँ केही गरी खान सक्ने हुनुपर्छ, तिमी आफै सक्षम हुनुपर्छ, अरूले दिएर होइन भन्ने खालको एउटा सिद्धान्त जुन छ अथवा त्यहाँको स्टेटमेन्ट जुन छ अथवा एजम्सन जुन छ, त्यो कुरालाई च्यालेन्ज गर्छ। पजलको रूपमा चाहिँ यो चाहिँ एउटा पजलिङको रूपमा चाहिँ गर्छ भनेर यो चाहिँ अर्को क्रिटिक्सको रूपमा लिएको छ। अब क्रिटिक्स पछाडि अब यसको फाइदा र बेफाइदा के छ अथवा प्रोज र कोन्स, राम्रो र नराम्रो पक्षहरू के छ? ट्रान्सफरिजम हामीले भन्यौँ, ट्रान्सफरिजम भनेको के भन्दाखेरि ह्याभ्सबाट लिएर ह्याभ्सनटलाई दिने अथवा धनी जो छ धनीबाट लिएर गरिबलाई दिने र गरिबको पनि उद्धार गर्ने, उन्नति गर्ने र उनीहरूको पनि वेलफेयर गर्ने भन्ने सिद्धान्त हो, त्यो फिलोसफी, त्यो आइडियोलोजी हो भन्ने कुरा गऱ्यौँ। त्यति भनिराख्दा यसको चाहिँ राम्रो पक्षहरू के त? Supports for the creation of welfare state. यसले चाहिँ समाजको सबै वेलफेयर स्टेट, समाजलाई चाहिँ एउटा सबैको कल्याण हुने खालको समाज निर्माणको लागि अथवा देश निर्माणको लागि यसले चाहिँ सपोर्ट गर्छ। And reduce the inequality in the society. जुन चाहिँ इनइक्वालिटिजहरू प्रिभेल गर्छ हाम्रो सोसाइटीमा, गरिब र धनीको जस्तो चाहिँ इनइक्वालिटी छ इन्कममा, वेल्थमा, त्यसलाई चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि घटाउँछ। त्यो कुरालाई चाहिँ के गर्छ, डिस्करेज गर्छ भनेर हामी भन्न सक्छौँ प्रोजको रूपमा। त्यसै गरी focus on the prosperity of all and support for the none left behind भनेको सबैको चाहिँ हामी सबैजना धनी हौँ, हामी सबैको चाहिँ समृद्धि होस् भन्ने कुरालाई सपोर्ट गर्छ र कोही पनि समाजका कोही पनि पछाडि नपरुन्, कोही पनि गरिब भएर चाहिँ पिछडा भएर बस्न नपरोस् भन्ने कुरा चाहिँ यसले चाहिँ फोकस गर्छ। And fill the poverty gap. And the next is respect the role of state and maintains the connection between the people and state. अर्को चाहिँ यसले चाहिँ राज्य र जनताको कनेक्सनको कुरा गर्छ र यसले चाहिँ त्यो कुरालाई चाहिँ रेस्पेक्ट गर्छ। राज्यले चाहिँ के गरिदिनुपर्छ होइन, जनताहरू गरिब छन् भने राज्यले के इन्टरभेन्सन गर्नुपर्छ, इन्टरभेन गर्नुपर्छ, सो that त्यो पिपुलहरूले पनि के गर्न सकुन्, उनीहरूको पनि चाहिँ केही चाहिँ वेलफेयर होस्, उनीहरूको इन्कम पनि राम्रो होस् भन्ने कुरा चाहिँ गर्नका लागि राज्यले के इन्टरभेन गर्नुपर्छ है भनेर भन्दछ। अब कोन्सको रूपमा हेर्दाखेरि sometimes contribute for the inflationary spiral. अघि मैले भने जस्तै यसले चाहिँ कहिलेकाहीँ आर्थिक मन्दीहरूको बेलामा पनि सब्सिडी दिने, राज्यले चाहिँ गरिबलाई केही चाहिँ दिने हो भने केही बेनिफिटहरू दिइराख्दाखेरि यसले झन् फर्दर चाहिँ यो चाहिँ इन्फ्लेसनरी स्पाइरल, आर्थिक मन्दीको दुष्चक्रलाई यसले कन्ट्रिब्युट गर्छ, सधैँ होइन कहिलेकाहीँ भन्ने खालको एउटा नराम्रो पक्षको रूपमा मैले राखेको छु। And next one is mega investor billionaire may be the discourage for the further creation of the wealth and income. अब यहाँनिर हेरौँ, मैले त्यसरी दुःख गरी कमाएँ अथवा मैले जसरी कमाएँ अनि मैले कमाइसकेपछि अन्तमा चाहिँ गरिबलाई दिने मेरो पैसाबाट मेरो भाग काटेर भनेपछि डिस्करेज हुन्छ। त्यो इन्भेस्टरहरू जसले पैसा कमाउन खोजिरहेछन्, कमाएको छन् अथवा जसले चाहिँ लगानीकर्ताहरू छ, उनीहरू चाहिँ डिस्करेज हुनसक्छ है यो फिलोसफी पोलिसी बनाउँदाखेरि भन्ने खालको जुन मैले राखेको छु। And the next one is the favors the biasness and imbalance policy. र यो आफैमा के छ भन्दाखेरि अल्टिमेट एम्स चाहिँ ब्यालेन्स ल्याउने, balance in the sense inequality घटाउने, गरिब र धनी बिचमा ब्यालेन्स ल्याउने भन्ने छ। तर पोलिसी चाहिँ के भन्दा इम्ब्यालेन्स हो, यो बायस गर्ने खालको पोलिसी हो। किन भन्दा धनीलाई भन्दा बढी यसले चाहिँ गरिबलाई, जोसँग छैन ह्याभ्स नटहरूलाई चाहिँ फेभर गरेको छ भन्ने कुरा मैले एउटा यसको चाहिँ कोन्सको रूपमा राखेको छु। And another is the may fuel the passiveness and indolence. फेरि अन्तमा यसले चाहिँ म गरिब छु र सरकारले मलाई दिन्छ भने मैले किन धेरै दुःख गरिराख्ने, मैले किन धेरै भौतारिने, सरकारले त मलाई हेरिहाल्छ नि होइन, सरकारले के गरिदिन्छ भन्ने खालको चाहिँ त्यो मानसिकता डेभलप हुनसक्छ र त्यसले गर्दाखेरि चाहिँ मान्छेमा प्यासिभनेस आउनसक्छ है, इन्डोलेन्स, लेजिनेस हुनसक्छ भनेपछि त्यो खालको चाहिँ एउटा रिस्क हो नि त। त्यस कारणले गर्दा यसलाई मैले चाहिँ कोन्सको रूपमा राखेको छु। र अहिलेको करेन्ट प्र्याक्टिस एन्ड रियालिटी के छ यो विश्वव्यापी रूपमा and in context of Nepal कसरी यो ट्रान्सफरिजमको पोलिसी बनिरहेको छ भन्ने सन्दर्भमा, जस्तो प्रोग्रेसिभ ट्याक्स पोलिसी सरकारले चाहिँ हामीले एडप्ट गरेको जुन प्रोग्रेसिभ ट्याक्स पोलिसी छ, सर्टेन लेभलसम्म चाहिँ सबैलाई इक्वल ट्याक्स, त्यस पछाडि जसले जति जति कमाउँछ, जति जति धेरै कमाउँदै जान्छ त्यो चाहिँ प्रोपोर्सनल रूपमा ट्याक्स लगाउँदै जाने, 20 रुपियाँसम्म चाहिँ यति सबैको लागि यति राखौँ, तर 20 रुपियाँभन्दा चाहिँ बढी जसले कमाउँछ, 20देखि 30 रुपियाँ कमाउनेलाई यति, फेरि 30भन्दा बढी कमाउनेलाई अझ त्योभन्दा बढी, त्यो रेसियो प्रोपोर्सनल रूपमा चाहिँ ट्याक्स लगाउँदै जाने जुन पोलिसी छ, प्रोग्रेसिभ ट्याक्स पोलिसी भन्छौँ, त्यो चाहिँ यो अहिलेको चाहिँ प्र्याक्टिस हो, यो ट्रान्सफरिजम पोलिसीको चाहिँ रिफ्लेक्ट भएको कुरा हो। र इन्कम ट्याक्समा इक्जाम्पल इन्कम ट्याक्स, अब चाहिँ सब्सिडी पोलिसीहरू गभर्मेन्टले विभिन्न सब्सिडी पोलिसीहरू ल्याउँछ, त्यो पनि चाहिँ ट्रान्सफरिजमकै चाहिँ एउटा बेसमा भएर त्यो भ्यालुलाई चाहिँ रेस्पेक्ट गरेर बनाएको पोलिसी हो। एन्ड the social सेक्युरिटिजहरू पनि, जस्तो चाहिँ हामी पेन्सनहरू दिन्छौँ, डिफ्रेन्ट अलाउन्सेसहरू दिन्छौँ, ती अलाउन्सेसहरू पनि के भन्दाखेरि त्यो चाहिँ जोसँग छैन अथवा गर्न नसक्नेकै उद्धारको लागि दिएको हो भनिसकेपछि त्यो पनि ट्रान्सफरिजम केही फिलोसफीमा बेस भएर बनाएको पोलिसी हो। त्यो चाहिँ हाम्रो प्र्याक्टिसमा छ। त्यसै गरी विभिन्न एड्सहरू दिन्छ, पोभर्टी एलिभिएसन प्रोग्रामहरू गर्छ। ती सबै के भन्दाखेरि सरकारले त्यो ट्रान्सफरिजम पोलिसी रिफ्लेक्ट गर्ने पोलिसी, फिलोसफीहरू रिफ्लेक्ट गर्ने पोलिसीहरू हुन् है भनेर यो प्र्याक्टिसमा यसरी आइराखेको छ, रिफ्लेक्ट भइराखेको छ भनेर मैले देखाउन खोजेको छु। अब यति भन्दा भन्दै पनि धेरै गुणगान त गाइयो, but at the end what is the reality? हामीले हेऱ्यौँ भने हेर्नु त, यो एउटा मैले यहाँनिर एउटा इन्ट्रेस्टिङ डेटा पाएँ सर, यो तपाईँहरूले राम्ररी देख्न यहाँ पाउनुहुन्न जस्तो छ। मैले सोर्स यो सिरिज वेट 2022को डेटा दिएको छु। यो वर्ल्ड मेथोडोलोजी भन्ने एउटा डेटा राखेको रहेछ। के रहेछ भन्दाखेरि अहिलेको 2021को ग्लोबल इन्कम र वेल्थको डिस्ट्रिब्युसन हेर्दाखेरि यो रेड चाहिँ, यो रेड छ जुन चाहिँ टप 10 है, टप 10, यो रेड छ सबै टप 10, उतापट्टिको चाहिँ इन्कम, यतापट्टिको वेल्थ, यो पार्टको चाहिँ इन्कम, यो वेल्थ। टप 10 मान्छे छ अरे, हेर्नु त कति छ इन्कम, 52% इन्कम ग्लोबकै, ग्लोबल 52% इन्कम चाहिँ जम्मा टप 10 मान्छेहरूले चाहिँ खाइराखेको छ। अनि at the same time if you see the wealth distribution, 76% wealth चाहिँ विश्वकै वेल्थ चाहिँ सम्पत्ति कोसँग छ भन्दाखेरि टप 10 मान्छेहरूसँग छ। हेर्नुहोस् त, हामीले ट्रान्सफरिजमले चाहिँ ह्याभ्स र ह्याभ्स नटको कुरा गऱ्यौँ, ट्रान्सफर गर्नुपर्छ भनेर भन्यौँ, तर आजको दिन 2021को डेटा हेर्दाखेरि यस्तो देखिँदो रहेछ। र त्यसै गरी हेर्नुहोस् त, यो चाहिँ कति, यो चाहिँ यो ब्लू कलरको चाहिँ के छ भन्दाखेरि बटम 50%, हेर्नु त, 50% जो गरिब छ उनीहरूको हातमा चाहिँ जम्मा कति छ इन्कम भन्दाखेरि लेस देन 10%, 8.5%। हेर्नु त, अहिले त वेल्थको कुरा हेर्ने हो भने त लेस जम्मा 2% छ। See the condition is so प्र्याक्टिसमा अनेक त ल्याउँछौँ, तर स्टिल we have to अझै पनि धेरै इन्टरभेन गर्नुपर्ने अथवा धेरै कुरा गर्नुपर्ने रहेछ है। भनाइ र गराइमा still there is difference, huge gap होइन। फिलोसफीले एउटा कुरा त भनेको छ, पिगोहरूले भन्यो चाहिँ रुसोहरूले चाहिँ यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भन्यो, समृद्धि ल्याउनुपर्छ, इनइक्वालिटी घटाउनुपर्छ, वेलफेयर स्टेट चाहिँ बनाउनुपर्छ भने अनेक त भने, तर एट the end प्र्याक्टिसमा चाहिँ त्यो देखिँदैन भनेर यो डेटाले क्लियरली भिजुअलाइज गर्छ। र फाइनल्ली सबै तिनै कुरा हुन्, मैले अलिकति समराइज मात्रै गर्न खोजेको के भन्दाखेरि the core idea of the transferism philosophy is to shift the poverty economy from हुने खाने टु हुँदा खाने भनेको अघि मैले ह्याभ्स टु ह्याभ्स not भनेको थिएँ। जोसँग हुने खाने भनेको चाहिँ उनीहरूसँग टन्न पैसा हुनेवालाहरू, जसलाई क्यापिटलिस्ट भन्छौँ, त्यसलाई चाहिँ हामी चाहिँ हुने खाने, अहिले एकदम चर्चित हाम्रो नेपाली सोसाइटीमा हुने खाने र हुँदा खाने भनिन्छ। हुने खाने भनेको चाहिँ के भन्दाखेरि उनीहरूसँग टन्न भएको जे पनि खान सक्छ, उनीहरूसँग छ र खान्छ। तर अर्को वर्ग कस्तो छ, हुँदा मात्रै खाने होइन, उनीहरूसँग के भन्दाखेरि छैन, हुँदा कहिलेकाहीँ हुन्छ, त्यो हुँदा खाने, हुँदा मात्रै खाने वर्ग पनि छ। त्यो वर्गको चाहिँ इनइक्वालिटी घटाउन लागि जोसँग छ तिनीहरूबाट चाहिँ गर्ने, हुँदा खानेलाई सिफ्ट गर्ने यो चाहिँ फिलोसफी हो भनेर भन्न सकिन्छ। This is the redistributive philosophy and focus on the achieving the greater social economic equality plus environmental aspect है। र अर्को यो चाहिँ के भन्दाखेरि रिडिस्ट्रिब्युटिभ पोलिसी हो है। भनेको के भन्दाखेरि डिस्ट्रिब्युसनले मात्रै भएन, अब धनीहरूबाट विभिन्न चाहिँ स्ट्राटेजी लाएर, टुल्स लाएर जुन पैसा लिन्छ, ट्याक्सहरू, त्यो प्रोग्रेसिभ ट्याक्स थ्रु चाहिँ जुन हामीले पैसा कलेक्ट गर्छौँ, त्यो आएको कलेक्सन भएको पैसाले फेरि चाहिँ केही चाहिँ त्यो गरिबहरूलाई, जो मार्जिनलाइज छ, जो डिप्राइभ छ, जो डिसएडभान्टेज ग्रुप छ, तिनीहरूलाई चाहिँ रिडिस्ट्रिब्युसन गर्ने खालको कुरालाई चाहिँ यसले प्राइमेरीली फोकस गर्छ। र अहिले चाहिँ हाम्रो यो एसडिजी सोसियल डेभलपमेन्ट गोलमा चाहिँ इन्भाइरोमेन्टल एस्पेक्टलाई पनि उत्तिकै महत्त्व दिएर गरेको छ। र it acknowledge that poverty and deprivation are a result of nature of the society rather than the inherent condition of the lazy people who have no drive for the success. भनेको यसले चाहिँ अर्को के कुरालाई एक्नोलेज गर्छ भन्दाखेरि मान्छे आफै गरिब हुँदैन, मान्छे लेजी भएर गरिब भएको होइन, यो सोसाइटीको स्ट्रक्चरको कारणले गर्दाखेरि भएको हो। त्यस कारणले गर्दाखेरि केही गर्नुपर्छ उनीहरूको लागि भन्ने कुरा चाहिँ एक्नोलेज गर्छ। And it highlights the government intervention for the economic welfare needs policy to reduce disparity in income and wealth distribution. भनेको त्यस्तो सरकारले चाहिँ पोलिसी बनाएर त्यो डिस्प्यारिटीहरू हटाउनुपर्छ है भन्ने कुरालाई चाहिँ यो ट्रान्सफरिजमले चाहिँ सपोर्ट गर्छ। And the last one is the poor should be pushed, assisted to come out from the poverty. जोसँग छैन, जो गरिब छ, उनीहरूलाई चाहिँ पुस गर्नै पर्छ, पुल गर्नै पर्छ, एसिस्ट गर्नै पर्छ to come out from the poverty भनेर यो कुरा, यो दर्शनले चाहिँ त्यो कुरालाई चाहिँ बढी इम्फासिस दिन्छ भन्दै now मैले यो आजको प्रस्तुतिलाई मैले यहाँ सकाएको छु। Thank you so much. मैले।